नमस्कार सम्पूर्णमा। मैले चाहिँ आज फेरि यहाँ आएर भ्लग सुरु गरेँ र म फेरि उही ठाउँ पफुलम भन्ने ठाउँमा आइपुगेको छु र यहाँ मेरो पछाडि हेर्न सक्नुहुनेछ पफुलमको पानी। यहाँनिर मेरो बल्छी छ र यहाँ पनि थापेको छु, मैले तिनवटा बल्छी थापेको छु। उहाँ पर चाहिँ दुईजना भाइहरू हुनुहुन्छ, सायद नेपालीहरू हुनुहुन्छ कि चाइनिज हुनुहुन्छ थाहा पनि छैन, चिनजान पनि भएको छैन। अब एकछिनमा परिचय गर्न पर्ला। र आज चाहिँ म एक्लै आएको छु अहिलेलाई। एकछिनमा 4 बजेतिर मेरो साला र भरे केटा आउने कुरा पनि छ अनि एकजना भाइले पनि भर्खरै मलाई म्यासेज गर्नुभएको थियो, सायद उहाँ पनि जोइन हुनुहुन्छ होला। Let's see. आज मौसम एकदम सफा छ, घाम लागिरहेछ मजाले र घाम लाग्दाखेरि पनि अलिकति घामले पोल्ने, जाडोमा जाडो हुने यस्तै छ फिसरम्यानको जिन्दगी। अब पानी पऱ्यो भने चाहिँ अलि बेमजा हुँदो रहेछ, तर ठिक छ। अरू मौसम यत्तिकै एकदम राम्रो छ। म त्यही भएर अलिकति छायामा आएको छु यो रुखको छाहारी मुनि। र अब let's see आज के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ मैले तिनवटा बल्छी थापेर राखेको छु। अहिले मेरो साला आइसकेपछि बाँकी दुईवटा थाप्छन् होला। र अहिलेलाई चाहिँ मैले तिनवटा बल्छी कुरेर बसेको छु। Let's see के हुन्छ, हेर्दै जानु होला। Keep watching guys. माछा चाहिँ अझैसम्म परेको छैन, लगभग आधी घन्टा जति भइसक्यो। र यो फिसिङमा चाहिँ प्यासेन्स भन्ने कुरा चाहिँ एकदम आवश्यक छ। यो फिसिङमा मात्रै होइन, यो हाम्रो जिन्दगीमा पनि लागु हुन्छ। एकदम धैर्यता चाहिँ एकदम आवश्यक छ र म एकदम धैर्य गरेर बसेको छु। यहाँ मेरो पछाडि चराचुरुङ्गीहरू यस्तो मजाले चिरिबिरी गरेर बसेका छन्। तपाईँहरूले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन, तर यहाँनिर चाहिँ चराचुरुङ्गीहरू टन्न छन्। उहाँ लामपुच्छ्रे उडिरहेछ ऊ त्यता पारिपट्टि। ए यहाँ चराहरू कराइरहेछन्, एकदम आनन्दको। तान्यो भाइ यता। यहाँनिर एकजना नयाँ तानेछ, यहाँनिर भर्खरै एउटा तान्यो। उही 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 एकजना भाइको परेछ यहाँ माछा। ल ठिक छ, कत्रो पर्दो रहेछ हेरौँ। ठुलै छ क्या भाइ, तानेछ त मजाले। अघि लोकेसन चेन्ज गरेको काम लाग्यो। ए दुईटा जोल्टेछ यार। तान्नुहोस् तान्नुहोस् यतैतिर। ए सिल्भर काफ। ऊ ल भाइले भर्खर तान्नुभयो। ल ठिक छ। उता भाइले अर्को पनि तान्नुभएछ यहाँनिर। यी तान्नुभएछ सेकेन्ड काफ। यी बस दुईजना भाइले अर्को पनि तान्नुभएछ।
भाइको फेरि परेछ। ए त्यही अघिकै फिस। यसले चाहिँ अलि साह्रै झत्कार्छ क्या होइन? ए गयो गयो भाइ, ठुलो त होइन, यहाँ फुस्कियो। ए बास, ल बधाई छ भाइलाई। हाम्रो सालाले फेरि आज पनि सेकेन्ड क्याच। ए ए ए ओहो हो, अँ सिल्भर कार्प अगेन। ल ठिक छ, ल बधाई छ साला।
अझ एउटा
भाइको पनि भर्खर आउनु भएको थियो, फेरि पार्नुभयो। ल
बाहिर थुत्दिउ,
तान्नुहोस् तान्नुहोस्, बाहिर तान्नुहोस् तान्नुहोस् तान्नुहोस्, बाहिर तान्नुहोस्।
बाहिर जान्दिउ।
हजुर हजुर, बाहिर तान्नुहोस्। बास ले आज हाम्रो सबै एउटै उस्तै साइजको उस्तै बधाई ल भाइलाई, ल बधाई छ भाइलाई।
बधाई छ ल मलाई आएको। अब के भयो यो? Come on man.
बेलामा भाइकोमा चाहिँ डह्रो ठुलोले ताने जस्तो छ है।
ठुलो आयो, ठुलो ठुलो।
यहाँ चाहिँ निकै खरारै गऱ्यो।
कस्तो गरेको बल्छी है?
अनि ल भाइ है नआत्तिकन
रातो छ, रातो रातो रातो।
रातो हो र? होइन, त्यही हो,
रातोले धेरै तान्छ क्या त।
ल, जे होस् रातो होस् कि सेतो होस् निकाल्नु चाहिँ पऱ्यो भाइ, फुस्काउनु भएन।
त्यही हो जस्तो लाग्छ मलाई।
यहाँ हाम्रो सालाले फुस्काएर यहीँ बिचोक भएको छ।
ल कसरी निकाल्ने?
यहीँबाट तान्नु, त्यही हो क्या, त्यही हो क्या।
यतादेखि तान्नुहोस् त, त्यही सिल्भर काफै रहेछ।
कस्तो चाहिँ त्यो है मैले है।
अँ
ल ल ल तान्नुहोस् ल बास। खै साला, ए
ठुलो छ।
ठुलो छ, ठुलो ठुलो, अलिक ठुलो रहेछ।
ठुलो अँ बास। ल बधाई छ भाइलाई यार। ले हाम्रो भाइलाई बधाई छ,
कस्तो डेन्जर थियो त्यो है।
अँ सही तान्छ कि यो।
सिल्भर क्यापले तानेर घर जाने बेलामा। ल ठिक छ है। यहाँ बोरिङ भएर बसिया थियो तिन भाइ, तिन भेना साला।
लिथ्यो हाल्यो क्या।
अहिले ल ए भाइले फेरि यार ल है फेरि परे जस्तो छ छाँटकाँट
कार्पले यस्तै गर्छ क्या, डोरी लुज भएको थियो है।
यहाँनिर चाहिँ। अँ छ परेछ बास।
अँ अँ
यो माछाले चाहिँ निकै यी अलिक सानो रहेछ क्या। ए छैन छैन, छ छ छ बास।
ए काइदा रहेछ त।
ल झ्याप्प तानेको थियो भाइ।
त्यो त डोरी कस्तो छिटो लुज भइसकेको छ कि।
अँ यो त्यही काफ उसका होइन, यो त उसै हो नि होइन,
त्यही हो, सिल्भर।
यो त उसै हो, सिल्भरै हो, सिल्भर
सिल्भर काफै होइन। ए
सानोवाला रहेछ अलिकति।
सानोवाला, त्यही भएर त्यसले धेरै तानेन कि यसो झट्ट।
है
आज हामीले चाहिँ अलि ढिलोसम्म बसेर बसेर चाहिँ फिसिङ हानेका छौँ। यी अँध्यारो भइसकेको छ। यी यतातिर यस्तो अँध्यारो छ। यहाँ सालाले हान्न लाग्छन्,
अर्कै रहेछ र।
यस्तो छ। ओए छ यार, ओए माछा
छ के किन छैन यार?
ठुलो हो
होइन ठुलो त होइन, त्यही हो,
त्यही हो त्यही हो त्यही हो।
रहेछ रहेछ रहेछ।
त्यही हो क्या, त्यही हो।
यी
ताने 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 ताने।
ए मैले भनिरहेको
ए ठुलो छ
यो ठुलो छ त नि, ठुलो
थिएँ ठुलो छ यार,
यार यो त यार, ठुलो छ ठुलो छ।
छ, ठुलो छ, ठुलो छ।
यो पनि अल्झो छ यार, फेरि अर्को पल्सीसँग यार।
यो हो रहेछ। त्यो किन छ्याङ छ्याङ गर्छ भनेको त।
कसरी थाहा पायो सालाले यार? म यहीँ छेउमै छु त।
म हल्लिएर आएको थियो, यसो नुहाइरहेको थिएँ यार। बल्छी धुर्बे हुनु नि पनि हल्का फुल्का त।
त्यही उसमा यार, त्यही हरियो उखमा यार।
यसैमा हो कि ल्याङ ल्याङ अघिदेखि ल्याङ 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 गरेर आयो नि, यही हो क्या यार।
लुज गर्नु ल बल्छी।
ए ल
एकछिन एकछिन ल है।
यहाँ यो दुईवटा पल्सी आउँछ कि
अझै एउटा त हालिन्छ कि हो क्या।
हालौँ हालौँ
ल कता राखिदिनु ल?
हानौँ हानौँ है।
होइन होइन, हान हान, यो त ठुलो पो थियो त।
हान
भयो त हजुरको अब एक्साइटेड बढ्यो अब।
एक्साइटेड लेभल बढ्यो नि।
त्यसो गरेर अब भोलि बिहान जाऊँ है घर।
सालाले तानेकै नि यो नि फुस्काउने।
अँ
ल
तान्नु तान्नु छोडिदिनु यार, त्यो यार पहिला तान्नु, फुस्केला भन्ने डर हुन्छ यार।
यहाँ ट्याङ ट्याङ गरेर ओए परेछ यार।
पर्छ नि यार, त्यसलाई पनि क्याप्टै पारिहाल्नु त।
किधर है यार, आइए जी। ओए
बेलुका पो रहेछ माछा पर्ने त यार।
अँ उइ ओए ओए
ए
उयो ठुलो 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 ठुलो,
ठुलो छ यार यो त यार। त्यही उसै हो,
होइन, एउटै एउटै हो,
एउटै एउटै होइन, ठुलो हो।
अर्को ठाउँमा परेछ कि
आँडेमा पऱ्यो रहेछ,
अन्डा अन्डा भएको रहेछ, अन्डा भएको रहेछ।
आँडेमा परेछ।
अन्डा भएको रहेछ।
अन्डा भएको त रिलिज गरौँ कि भनेको।
रिलिज गरौँ,
अन्डा छ? छैन होला,
अन्डा छैन होला, छैन छैन
छैन
छैन छैन छैन
है,
छैन, पेटै छैन।
छैन छैन छैन।
छैन?
छैन छैन क्या, पहिला प्याक्क पार्नु क्या, अनि त्यसपछि हेरौँ कि। स्वाट्ट गरेको थिएँ कि सुरुमा, अनि परेको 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 भनेको थिएँ, ठ्याक्क तानिहाल्यो।
अँ ल ल छोडिदिनु।
ओइ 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 भेना,
ए
म त फुटबल प्लेयरै हो नि यार, यो मैले आज
ओए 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 ओए, साला कस्तो यार,
गोलै भयो भाइ यार। तपाईँले त झाडीमा गोलै हानिदिनु भयो माछालाई यार।
जसरी पनि भाग्दैन
है तपाईँलाई पुरै बल्ल माछा मार्न आएको जस्तो भयो हेर्नुहोस् त तपाईँको।
सेम चप्पल हो कि हो?
सेम सेम रहेछ चप्पल चाहिँ।
यो चप्पल चाहिँ किन्न भएन, अब त्यो भिडियोमा राखिदिनु पऱ्यो, यसले धेरै चिप्लायो।
त्यही त, तानेको ताने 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 गरेर त इच्छा नै पाइएन।
ए ल ल
ल भेना, यसलाई चाहिँ अब
हो हो, तानेको तानेको,
तानेछ तानेछ, कहाँ बल्छी नै लगेको नि मैले, फेरि हल्का राखेको थिएँ कि।
त्यही त। यसमा फेरि उस हुँदो रहेछ क्या, पातलो पातलो छ नि त, त्यही भएर क्या।
ए छ यार, अँ उहाँ पर छ यार।
मैले फालेको नि भेना, सानोतिनो फाल्छु र।
ओ यी आयो आयो, ए आज यसैको मात्रै छ दिन।
त्यही हो, त्यही हो कि, त्यही हो, त्यही हो।
ल
बेबी उता जाउँ। यो ठुलो छ, यो ठुलो छ, ठुलो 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 ठुलो
ठुलो छ?
ले
ए खतरा ठुलो रहेछ यार,
ठुलो ठुलो छ, ठुलो
है
यो 1 किलो 300 ग्राम जस्तो रहेछ।
बस
ठुलो छ, ठुलो। ल यो समात्नु समात्नु, ल म खोलिदिन्छु।
है ल ल
ओइ
ओए ल ल बिस्तारै बिस्तारै।
माछा बनाउन पनि दिएन यार,
आज चाहिँ दह्रो क्याच भयो। आज घर पनि गइन्न कि जस्तो लाग्छ, भोलिको काम सम्झेर पिरलो छ।
कामसाम छोड्दिनँ यार, माछा खाएर बसौँ न जाठो।
हामीले मोमो मगाएका छौँ, मोमो र बियर।
यो ठुलो छ यी।
ल ल ल ल, हान्यो हान्यो, प्याक्क पारेर ऊ यहाँ ढुङ्गामा,
ओ नाइस नाइस नाइस। ल
हो
यहाँ यहाँ।
यसको त उसै सिधै रहेछ त यार, आएर कहाँबाट
ल भइगयो त।
यो त भाइको फिसिङ चाहिँ अलिक बढी नै एक्स्ट्रा भयो। यी सालाले यहाँ माछा केलाको केलाकै चिरेको चिरेकै थुप्रो पारियो माछा आज। र आज अलि ढिलोसम्म बसिएछ यहाँ राति। अहिले त फेरि यहाँ हाम्रो भदै केटा पनि छन्, यहाँ फुच्चे केटा पनि छन्। रात परेछ तर हाम्रो चाहिँ माछा मार्ने जोस अझै हराएको छैन, माछा परेको परेकै गरेछ। आज त हाइएस्ट क्याचै होला, कति मारियो त्यो पनि थाहा छैन, मार्न त मारियो, थुप्रो मारियो। र अहिले चाहिँ हल्का भोक लाग्न लागेर हामीले बियर र मोमो मगाएका छौँ। अब मोमो खाएर बियर खाएर अनि बल्ल घर जानु पर्ला। बल्छी भने थापेकै छ, घडीमा पनि तपाईँको 8:30 भइसकेको छ साँझको, अँध्यारै भइसकेको छ। आज फिसिङ चाहिँ बडो रमाइलो भएको छ। ल अझै पर्छ कि के हुन्छ फेरि देखाउने नै छु। धन्यवाद। आयो आयो, जब राति बुढी ताती, जब रात पर्छ माछा चाहिँ आउँछ। आइज आइज, यो ए यहीँ आएछ त, कति चाँडै।
ल, ए ए उता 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 उता
ले मिस्टर काफ।
हिराङ्सेलाई
ल ल ल यता राखिदिन्छु म।
उता राखिदिनु।
न अल्झ्यो फेरि, उसमै अल्झ्यो।
ए यार कार्पेटमा अल्झ्यो यार।
यसो भन्नु।
अब त्यो तपाईँको कार्पेट त अलिअलि त काट्नु पर्छ होला। ए दुई ठाउँमा अड्केर रहेछ मलाई।
होइन यार, सायद हेरेर आइएछ क्या यार, प्याक्क पारिदिनु त ल त्यसलाई पनि।
ए तेरि आज मेरो बर्थडे हो, बर्थडेको दिन ल thank you very much,
ए ह्याप्पी बर्थडे भेना, ल थाहा पनि थिएन। ल thank you.
thank you very much आज हिरान्स।
उयो नमर्दैन है।
तपाईँको त्यो एउटा पनि मार्दै हुन्छ, म बनाइहाल्छु।
ल नि
ल ल, यसले यार माछा भ्याएर बनाएर नभ्याउने भए जस्तो लाग्यो यार, कसम यार।
हो, आज पफुलाउँको माछा सिद्धाउन भयो कि सक्यो सक्यो।
आज मोमो बियर चाहिँ खाइएला जस्तो लागेन, खाना देला
तेरि
म आज फिस मोमो खाने यो
जस्तो लागेको छैन।
आज यतै बसेर साला वहाँ पर ओइ
खतरा फालेछु नि यार भेना यार,
खतरा तानेछ त यार। ओइ के गर्छ?
होइन, राति एक्टिभ हुन्छ नि, एक्टिभ भएको त ऊ सेम हो सेम हो।
एक्टिभ भएको हो, सेम हो, सेम हो।
ओ उसमा आँडे ठाउँमा पऱ्यो भने खै यसलाई चाहिँ यहाँ उस नगर्नु पऱ्यो, त्यो कार्पेटमा चाहिँ नलैजानुहोस्, अरू
आँडे रहेछ, आँडे आयो रहेछ यार।
त्यो सिधै सिधै मारिदिउँ है यसलाई है।
ठाउँमा राख्नु।
अँ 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 सिधै मार्नु। ला मासला
होइन त्यहाँ उस होला भाइ,
त्यो फुस्काम पहिला
अब फुस्काम पहिला, किनभने त्यो हुकहरू भाँचिन्छ कि।
यो कहाँको डोरी खै यो?
खै छ त, यसलाई म निकालिदिन्छु।
यहाँ छ।
ल यो बल्छी समात्नु त,
ल फुस्काम पहिला, अनि त्यसो प्याक्क पारौँ। म पनि बनाइहाल्छु यार टन्टै हिसाब।
यसलाई मार्न त खासै गाह्रो छैन, तपाईँले उ गरेर झन्
झन् भित्र छिर्यो कि
भित्र छिर्यो।
झन् भित्र छिर्यो कि यसलाई यस्तो भास। ल यसलाई मार्ने त मैले जानेको थिएँ नि फेरि।
ल ल ल मारौँ मारौँ। ला काफी
फेरि त्यही माछा ऊ तपाईँको टाउको लाएर बिर्सनु फेरि
यो भन्दा यो त गयो नि सिधै नि, जति एक्टिभ
गयो सिधै
गयो गयो सिधै गयो।
भयो नि।
सिधै। ल
यो चाहिँ फिसिङ यो मोमो खाँदैछौँ। अब चाहिँ यहाँ बियर पनि छ, यहाँ चटपटे पनि छ। ल हाम्रो फिसिङ कार्यक्रम मैले फिसिङ कार्यक्रम सिद्धेपछि मोमो खानु पऱ्यो, मोमो खाँदैछौँ।
अलिक पर बसेर खान्छु चुरोट है बाबु यहाँ छ।
ल गाइस, ल मेरो भाइलाई अझै गर्मी चलिरहेछ, यहाँ 10 बज्न लागिसक्यो।
भनेपछि त अनि मोमो खाएर पो बस्नुपर्ने रहेछ त है।
अनि
यो त ओभरै तान्यो त यार।
10 बजिसकेको छ, हामी अझै पनि माछा मार्दैछौँ।
दाइ यो रातो हो क्या?
ए
रातो हो
यहाँ चाहिँ निकै जोरले ताने भन्नुहुन्छ भाइले। अब भाइले ठुलो माछा निकाल्नुहुन्छ कि क्या?
यो
त्यही हो त्यही हो त्यही हो। यो
यो त हेभी रहेछ,
नाइस वान,
यो ठुलो रहेछ, ठुलो छ ठुलो छ ठुलो छ।
ठुलो छ यो चाहिँ।
1 किलो 1200 ग्राम रहेछ।
कसैले जोखिसक्यो हँ। ल अब यो चाहिँ धेरै उफ्रियो, यसलाई चाहिँ अब एकछिन है। ओइ गयो त भाइ, मेरो फुटबल स्किल फेरि देखाउनै पर्ने हो यसलाई।
ए ल ल ल गयो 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 गयो। के खाने के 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 के
म उठाएर समात्छु है, ल छोडिदिनुहोस्। यसको चाहिँ म गर्छु, तपाईँले चाहिँ बल्छी बनाउनुहोस्।
खै म क्यामेरा देखाइदिन्छु ल।
होइन ठिक छ, होइन भयो, हजुर हजुर।
ए हो बल्छी गरौँ अर्को हानौँ है।
ल त ल यहाँनिर मेरो भाइले रातिको 10:30 बजेको छ यी। यहाँनिर फेरि चिङटाउ बियर पनि छ यता। यो आज भाइले चाहिँ तान्दै हुनुहुन्छ, यी माछाले निकै तर्साएको छ। ल कत्रो होला भाइ? 1 केजी छ।
होइन धेरै छ दाइ, यो 3 किलो जस्तो छ।
ल बास।
हल्का गफ दिएको भुँडीमा।
अँ होइन यो चाहिँ तान्नु पऱ्यो है यो।
ए 1 किलो जति होला यार।
3 केजी। ओ आयो आयो आयो, ल आयो, ओ आयो आयो, आहा नाइस नाइस
ल
ठुलो छ ठुलो छ ठुलो छ ठुलो।
क्याच, स्याबास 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 स्याबास। ल आज
के भटाभट लाग्यो घरै जानु मन लाग्ने यार।
1 किलो, 1 किलो रहेछ। 1 किलो, 1 किलो 200 ग्राम
मेरो भोलि बिहान काम छ, तर रातिको 10:30 बजीसम्म यहीँ फिसिङमै छौँ। यस्तै हो भने आज घर गइन्न कि क्या हो। आज मेरो जन्मदिन पनि हो, त्यही भएर यहाँसम्म बसेको।
म त भोलि आउनु भने आमै दिउँसोपट्टि म त रेडी छु है।
ल ल भाइले आज ठुलो माछा समात्नु भयो, फेरि लास्टमा जाने होला।
तर यो ठुलो छ दाइ,
आज त हामीले यस्तो त 14-15वटा समातिसकियो, यसको लेखाजोखै गर्ने।
मजाले अड्किरहेछ कि मुखमा।
आज यसको लेखाजोखै भएन यो। आज कति मारियो मारियो, ओहो यति धेरै मारियो आज माछा। पफुलमको माछा नै सिद्धाउला सिद्धाउला जस्तो।
पाल्टै पारिदिउँ है,
ए दामी यार,
प्ल्याट्टै गरिदिउँ।
हुन्छ।
तान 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 तान
यसले पनि आज अचम्मै गरेछ त यार,
Everyone subscribe our channel.
परेछ यार।
परेछ परेछ परेछ।
ए
आयो आयो आयो।
Dad, pussy.
हजुर
ल ल लास्ट 2 बजी जाऊँ है घर है।
ल यो हाम्रो लास्ट क्याच होला, रातिको 11 बजिसक्यो।
ए
ओइ ओइ यी माछाले यो त यी ल ल ल
यहाँ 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 तानी यहाँ तानी। ए यहाँ पो हो, म त त्यहाँ
ए
अल्झेको रहेछ यार।
ल फेरि झोलामा त अड्क्यो यार,
अल्छेको रहेछ। म त यहाँ किन तान्छ भन्छु र नि।
ए तेरिका
फेरि झोलामा अड्क्यो साले यार,
टेन्सन हुने भयो अब
तनाव हुने भयो, मेरै झोलामा रहेछ फेरि।
होइन, यो चाहिँ बनाएन है मैले, जेसुकै होस् यार।
ल भयो नभन।
है। यो नबनाउनु अब, यो झ्याउँछ, यो
झन्झट लाग्न थाल्यो यार।
होइन त्यो सालाले भनेको उस के यो खुर्किने के
मारिदिउँ।
अँ खुर्किने के नबनाऊ भन कि।
खुर्किने।
ला
ल्या जाओस् एक सर्टमै गयो त।
सानो सानो रहेछ,
ल अब यसलाई नि
किन भागेछस् त? ल
अहिले यार फेरि 11 बजे घर जाने बेलामा चाहिँ यी माछा निकाल्न लाग्नुभयो। आज हामीलाई यी आयो आयो माछा, यी ल फेरि खुस्क्यो। ल रातिको हाम्रो चाहिँ कति बज्यो भनेपछि 11 बजेर चाहिँ 10 मिनट भइसक्यो। हाम्रो भाइ अझै जोसिँदै हुनुहुन्छ, यी माछाले चाहिँ घर नजा भनिरहेछ हामीलाई।
हो तानेको यार।
अघि भर्खरै उम्काउनु भएको भाइले अब चाहिँ फेरि जोसेरै यता क्रस भएछ।
ऊ यसमा क्रस भयो जस्तो लाग्यो।
हुन त
क्रस भएको छैन छैन भएको छैन, यता छ।
छैन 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 छैन, ए तानेछ मजाले यार। ल ल ल हामीलाई आज माछाले घर ल ल ल यता यता तान्नुहोस् यता भाइ यता, बास बास भयो।
तान्दै मैले है।
ले यी
Why you scared with fish?
11 बजेर 10 मिनट गइसक्यो। हामीलाई माछाले चाहिँ यसरी घर नजा घर नजा भन्दैछ माछाले।
छोडेकै छैन।
यी यहाँ चाहिँ यस्तो छ।
चस्मा अलि हो।
ल छोडिदिनुहोस् भाइ यसलाई। यी जहाँ
But also this fish is moving. I'm scared.
यस यी
अर्काइदिएला है बेला।
यो त निस्किसकेछ।
फुस्किसकेछ फुस्किसकेछ सजिलै। माछाले हामीलाई यति राम्रो,
ल यो प्याकिङ गरौँ है। भयो भयो भयो, धेरै भयो।
ल प्याक प्याक।
हाम्रो टु मच भइसक्यो माछा आज। यति हामीले कतिवटा माछा माऱ्यो भने हामीले बिर्सिसक्यौँ कि यति धेरै माऱ्यौँ आज।
हेर्नु त चारो यत्रो छ अझै।
Daddy, how many fish we got on now?
र यो माछालाई पनि धेरै धन्यवाद, बल्छीबाट आफै निस्केर आएछ।
अब एराउन्ड 20, एराउन्ड 20।
ल अब चाहिँ यही हाम्रो अन्तिम शिकार हो।
Yes, I don't.
ल हामीलाई मनोरञ्जन दिइस् माछा, धेरै धेरै धन्यवाद।
अब त आए पनि रिलिज गऱ्यो भने चाहिँ
ल अब चाहिँ अब घर जानु पर्ला।
यो के गर्ने, यो राख्नुहुन्छ यो?
धान्दैन त फेरि है।
होइन होला।
आइज आइज आइज, छ छ साला यार, किन नआउने? उही लग्यो उता माछालाई।
ए मासाला नलैजाम भनेको यार, भयो पुग्यो भनेको कति आएको यार माछा यार, बाक
उही उही हो तेरि यार, आयो
फेरि आयो।
फेरि आयो यार।
नि यार।
लास्ट लास्ट गरौँ भनेको मासाला यार, बाक
ओ my God माछा यार। ओ फेरि जुन हेला गरेको बल्छी त्यसैले लास्क्यो फेरि।
त्यसैले गरेँ यार। यो एकचोटि चुम्दिन्छु यार मैले यार त्यो बल्छीलाई।
ओ
के
ओ my God यार, घर जाऊँ भनेको यार माछाले घर जान दिँदैन यार। ओ my God.
ल।
र हामीले भनेको पहिला पनि यसरी हामीले चाहिँ जति अँध्यारो भइसके पनि, जति हामीलाई ढिलो भइसके पनि हामीले गरेको फोहोर हामी आफै उठाएर लैजान्छौँ।
त एक वर्षमा युट्युबबाटै पैसा कमाउनुहुन्छ यार जस्तो लाग्यो मलाई।
तपाईँहरू पनि सम्पूर्णमा यी माछा यस्तो छ, यी माछा त आज त लथालिङ्गै छ, ए टन्नै छ यहाँ, सम्हालेर साध्य छैन। तर त्योभन्दा अगाडि हामीले गरेको फोहोर चाहिँ हामी जम्मा पारेर घर लैजाँदैछौँ।
एकछिन अङ्कलको फोन चार्ज गरेर
यो चाहिँ तपाईँहरू पनि आफूले गरेको फोहोर चाहिँ कृपया यसरी हामीले यसरी चाहिँ कलेक्ट गरेर घर जाने बेलामा चाहिँ यति चाहिँ गर्न गाह्रो नमान्नु होला, यति चाहिँ गरिदिनु होला।
यहाँ छ कि पेप्सी? पेप्सी हुन्छ हजुर। पावर ब्याङ्क त आमा म ठुलो छ त।
ल हेर्नुहोस् माछा आजको क्याच हेर्नुहोस् त।
धेरै अङ्कल अङ्कल नगर्नु क्या, त्यत्तिकै बस।
यो रातिको 12 बज्न लागिसकेको छ।
दामी आयो तर
हामीले फिसिङ भर्खरै सिद्धायौँ यो पफुलममा बसेर।
Yeah.
ल सी you again पफुलम।
There's no any explain.
यहाँ चाहिँ हामीले आज ढोकै पुग्ने गरी माछा मारियो, 15-20वटा मारियो माछा। ए यहाँ प्लास्टिकमा 8वटा त भाइले बोक्नु भएको छ। यो चिना बुढो पनि आएको थियो, चिना बुढोलाई पनि माया लगाएर 2वटा भाइले दिनुभयो।
यस्तो लाइसी जस्तै
उहाँ लाइसी जस्तै बिचरा चाहिँ हामी जस्तै सिकारु रहेछ यो चिना बुढो। सानो बल्छी ल्याएर सानो सानो तिलापिया माछा समात्दै आएर रहेछ बुढो। त्यही भएर दुईवटा ठुलो माछा दिएँ यो बुढोलाई, यहाँ भाइले दिनुभयो। अनि भाइसँग 8वटा छ यो प्लास्टिकमा ठुल्ठुला माछा। हामी
हातै हातै भाँचेला जस्तो भइसक्यो। आया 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 आया।
त्यो अनि यहाँ हाम्रो साला त्यहाँ छन्, भरे केटा त्यहाँ छ। र हामीले सधैँ भनेको छु यी हामीले गरेको फोहोर हामीले यहाँ लिएर आएका छौँ र हामीले यहाँनिर फाल्नेछौँ।
हात धुनु एकछिन है। आयो हुन्छ।
Thank you. ल सम्पूर्णमा आजको फिसिङ चाहिँ हामीले यहीँ अन्त गर्न लागेका छौँ। र यहाँ एकजना चिना बुढो हुनुहुन्थ्यो साथी, ऊ भर्खर जानुभयो। उहाँले चाहिँ बिचरा भर्खर भर्खर सिक्नु भएको रहेछ, त्यही भएर माछा पार्नु भएको थिएन। हामीले दुईवटा ठुल्ठुलो माछा दिएको, रमाउँदै जानुभयो। र अब हामी चाहिँ यहीँ बसेर यहाँ भाइले चाहिँ उबर ट्याक्सी मगाउन लाग्नु भएको छ। र हामीले चाहिँ आज एकदमै बढी धेरै नै माछा मारियो, एकदम धेरै माछा मारियो।
अँ तिम्रोमै हो। ए तिम्रो बन्द भइसक्यो।
उहाँ भाइले मात्रै 8-10वटा त भाइले लैजानु भयो। यो चिनाले 2वटा, हामीसँग 8-10वटा छ भनेपछि 20-25वटा चाहिँ माछा मारियो, ठुल्ठुलो माछा। सानोको त गणनै भएन, हामीले सानोलाई चाहिँ सबै सदा चाहिँ हामीले रिलिज गर्छौँ। र आजको लागि म मेरो भ्लग पनि यतिमै समापन गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला। हस् त, गुड नाइट सबैलाई, धन्यवाद, बाई बाई।